पुन दिवसको बारेमा प्रश्न पारिदिनु हुन आदरणीय महासचिव, पुन समाज नेपालका महासचिव आदरणीय श्री खिमन सेर्पुजा पुनज्यूलाई मञ्चमा निमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस पुन समाज पोखराद्वारा आयोजित पुन दिवस माघ 15 को पावन अवसरमा आयोजना गरिएको यस उद्घाटन समारोहका सभापतिज्यू, यस समारोहका प्रमुख अतिथि पुन समाज युकेका उपाध्यक्ष क्याप्टेन उमेश गरपुजा पुनज्यू, आजको यस उद्घाटन समारोहमा उपस्थित हुनुभएका विभिन्न उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण महिला तथा सज्जनवृन्द, यहाँहरू सबैलाई पुन समाज नेपाल केन्द्रीय समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी देशव्यापी रूपमा पुन समाज नेपालको निर्देशन अनुसार विभिन्न जिल्लाका पुन समाजमा आबद्ध सङ्घ संस्थाहरूले आजैको दिन एकैचोटि देशभरि नै आजको दिवस मनाउने निर्देशन दिएअनुसार आज हामी विभिन्न जिल्लाहरूमा आजको यो कार्यक्रम, यो दिवसलाई आफ्नो ढङ्गले आफ्नो जिल्लाको हैसियत र आफ्नो जिल्लाको स्थानीय निर्णय अनुसार मनाइरहेका छौँ। जस्तै रूपन्देही जिल्लामा आफ्नै तरिकाले मनाइरहनु भएको छ। म्याग्दी जिल्लाको सिखमा हिजोबाट नै 3 दिनको कार्यक्रम सुरु भइसकेको छ। नवलपुरमा हाम्रो कार्यक्रम सुरु भइसकेको छ। चितवनमा भलिबल कार्यक्रम सहित आयोजना भइरहेको छ। काठमाडौँमा पिकनिक प्रोग्राम सहित भइरहेको छ भने आज हामी कास्की जिल्लाको पोखरामा यो माघ 15लाई भव्य र सभ्य रूपमा मनाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ। आज यहाँहरू बिहानैदेखि भोकभोकै यस कार्यक्रमको सफलताको लागि यहाँहरू समय दिइराख्नु भएको छ। यस अर्थमा यहाँहरू भोकाइराख्नु भएको छ, यहाँहरू आत्तिरहनु भएको छ, यो मलाई थाहा छ। तर पनि आजको दिनको विषयमा यहाँहरूलाई दुई चार शब्द भन्नुपर्ने अवश्य पनि आवश्यक भएको हुनाले म यहाँहरूको केही समय लिन चाहन्छु। वास्तवमा पुन समाज नेपालले आजको दिनलाई किन रोज्यो र आजकै दिनलाई हामी पुनहरूले दिवसको रूपमा मान्नुपर्ने कारण के हो भन्ने विषयमा यहाँहरू प्रश्न हुन जरुरी छ र भावी सन्ततिलाई, अब आउने नयाँ जेनेरेसनलाई पनि पुनहरूको मुख्य दिन, पुनहरूको दिवस यो कारणले यो माघ 15 हो है भनेर एउटा जेनेरेसनबाट अर्को जेनेरेसनलाई समेत हस्तान्तरण गर्दै जानुपर्ने आजको आवश्यकता छ। वास्तवमा माघ 15 नै किन भन्ने विषयमा तत्कालीन नेपाल सरकारको राज्य व्यवस्था, जुन व्यवस्थामा कुनै पनि नेपालमा भएका जात जातिले आफ्नो जातीय सङ्गठन विस्तार गर्न नपाइने राज्य व्यवस्थाको पालामा, अर्थात् पञ्चायती व्यवस्थाको कडा कानुनको बावजुद पनि स्वर्गीय मेजर टेकबहादुर बुधुजा पुनज्यूको दूरदर्शी सोचबाट, उहाँको अग्रताबाट 2013 साल माघको 13, 14 र 15 गते म्याग्दी जिल्लाको औलो गाउँमा तत्कालीन 4000 पर्वत हालको म्याग्दी जिल्ला र पर्वत जिल्लामा रहेका 54वटा गाउँका भद्र भलाद्मी र मुखियाहरूलाई औलोमा सम्मेलन गराई 2013 सालमा जुन 3 दिनको सम्मेलनले पहिलो पटक ऐतिहासिक रूपमा नेपालमै पहिलो पटक पुन जातिको संस्थागत विस्तार पुन सुधार समिति भनेर चाहिँ 2013 साल माघ 15 गतेको दिन उहाँको अग्रतामा पुन सुधार समिति गठन भएको कारण एउटा कारण। दोस्रो कारण, यो संस्थालाई पुन सुधार समितिलाई नेपाल सरकारको दस्तावेजमा आधिकारिक रूपमा नेपाल सरकारबाट नै दर्ता गरेर संस्थागत रूपमा अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथमा 2063 साल माघकै 15 गते श्रीमती राजकुमारी गर्बुजा पुनज्यूको अध्यक्षतामा कार्यसमिति गठन गरी कास्की जिल्ला प्रशासनबाट आधिकारिक रूपमा पुन समाज नेपाल केन्द्रीय समितिको स्थापना अथवा दर्ता भएको मिति नै माघ 15 भएको हुँदा यो दुईटा कारणबाट हामीले माघ 15लाई पुन जातिको दिवसको रूपमा र पुन जातिको महत्त्वपूर्ण ऐतिहासिक दिनको रूपमा मनाउने निर्णय गरी हामी मनाउँदै आइरहेका छौँ। तसर्थ आजको दिनलाई यसरी देशव्यापी रूपमा सधैँ मनाइरहँदा अन्य जात जातिले हरेक जात जातिको आफ्नो दिवसको दिनलाई र आफ्नो पर्वको दिनलाई नेपाल सरकार समक्ष फलानु जातिको दिवस, फलानु जातिको पर्व भनेर नेपाल सरकारबाट नै एउटा बिदा दिने अथवा कार्यालय नै छुट्टीको रूपमा मानिरहेको अवस्थामा हामी बल्ल अझ हामी पुनहरूको पनि दिवस छ, पुनहरूले पनि यो दिवस मनाउनुपर्छ भन्ने कुरा आज बल्ल हामी सुरुवाती गर्दैछौँ। अब निकट भविष्यमै हामी पनि हाम्रो पुन जातिको दिवसलाई नेपाल सरकारमा दर्ता गरी नेपाल सरकारले अन्य जाति सरह अन्य 142वटा जाति सरह पुन जातिको दिवसलाई पनि एउटा बिदाको रूपमा अथवा एउटा पर्वको रूपमा मान्यता दिनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ। यसको लागि हामीले पुन समाज नेपालले चाल्नुपर्ने धेरै प्रक्रियाहरू छ, कदमहरू छ, यो हामी चालि नै रहनेछौँ। र अब यो विषयमा पनि विभिन्न विवादहरू सिर्जना भएका छन्। जस्तै जब पुन समाज नेपालको पहलमा, पुन समाज यहाँहरूको पहलमा नेपालको कुल 142वटा जातमध्ये पुन जाति पनि एउटा छुट्टै जातिको रूपमा जुन नेपाल सरकारमा सूचीकृत भयो, त्यसपछि हामी पुन जाति एउटा नेपालको राष्ट्रिय जातिको रूपमा मान्यता प्राप्त भइसकेर हामी एउटा नेपालको 142वटा जातमध्येको एउटा मुख्य राष्ट्रिय जातको रूपमा सूचीकृत भइसकेका छौँ। र यो अर्थबाट हामीले एउटा ऐतिहासिक उपलब्धि प्राप्त गरिसकेको अवस्था छ। तर विभिन्न सामाजिक सञ्जालहरू मार्फत विभिन्न चाहिँ तपाईँको तत्त्वहरूले, विभिन्न पुनको पहिचान विरोधी तत्त्वहरूले हामीलाई फेल गराउनको लागि र हाम्रो जनता माझमा, आम जनता माझमा भ्रम सिर्जना गरी विभिन्न भ्रमहरू फैलाउने क्रम सुरु भइरहेको छ र भइरहेको छ। वास्तवमा अन्य नेपाल मगरसँग आबद्ध अन्य मगरहरूलाई खासै सरोकार देखिन्न र सरोकारको विषय पनि रहेन। तर अफसोसको कुरा, दुःखको कुरा, एउटा पुन जातिभित्र भएर पनि, पुन जातिकै भएर पनि हामी मगर हो र यो 9000 जनसङ्ख्या भएको पुनले छुट्टै जाति भनेर छुट्टिँदैमा नेपालमा जात, पुन जातको अस्तित्व रहन सक्दैन। यसलाई फेल गराउनुपर्छ र आगामी तपाईँको जनगणना 2088मा यसलाई शून्यमा झार्नुपर्छ भन्ने अभियानमा हाम्रै पुनहरू लागि परेका छन्। यो बडो दुःखको कुरा छ। उहाँहरूले विभिन्न अफवाहहरू, भ्रमहरू फैलाइरहेका छन्। विभिन्न सामाजिक सञ्जालहरूको माध्यमबाट, विभिन्न कार्यक्रमहरूको माध्यमबाट, विभिन्न अन्तर्वार्ताहरूको माध्यमबाट उहाँहरूले एउटा थर जात हुन सक्दैन, पुन त थर हो, जात होइन भन्ने खालको भ्रमहरू फैलाइरहनु भएको छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने संसारमा कुनै पनि एउटा व्यक्तिको, कुनै पनि एउटा मान्छेको दुईटा थर हुँदैन अनि दुईटा जात पनि हुँदैन। थर एउटै हुन्छ, जात एउटै हुन्छ। जस्तै मेरो थर सेर्पुजा हो, मेरो जात पुन हो। उहाँहरूको भनाइ के छ भने सेर्पुजा गर्बुजा पाइजा तिलिजा उपथर हो, पुन थर हो, जात मगर हो भन्ने चाहिँ उहाँहरूको भनाइ छ। तर जात मगर नै हो, पुन जात पुन नै हो। यो नेपाल सरकारले पुष्टि गरिसकेको कुरा हो। र पुन भन्ने दुईटा शब्दको दुईटा जात हुनै सक्दैन र नेपालमा छँदा पनि छैन। तर उहाँले भरम के फैलाइराख्नु भएको छ भने पुन थर हो जात होइन भन्ने जुन भरम फैलाइरहनु भएको छ, हामी प्रश्न हुनुपर्ने कुरा के छ भने यदि पुन थर हो भने कुनै पुनको बीचमा कसरी विवाह चल्छ? किन पापिष्ट हुन गएन? त्यसकारण पुन थर होइन जात। पुनभित्र थुप्रै थर छ, अन्तर थर बीचमा विवाह हुन्छ। हाम्रो एउटा थरबाट एउटै थर विवाह कहिल्यै पनि हुँदैन। यो कुरा यहाँहरू सबैलाई थाहा छ। तपाईँको नेपाल सरकारले यसलाई सूचीकृत गरेर पनि विभिन्न नेपाल सरकारको पञ्जीकरण विभागहरूमा समेत र नेपालको डकुमेन्टहरूमा समेत निर्देशन भएर चाहिँ तपाईँको लिपिबद्ध भइसकेको कुरालाई उहाँले भ्रम मात्रै फैलाउने काम गर्नुभएको छ। तसर्थ यो आजको कार्यक्रमबाट यहाँलाई के भन्न चाहन्छु भने उहाँहरूको सामाजिक सञ्जालमा फैलाएका भ्रमहरूको सबै एन्सर दिने हो भने आज एक दिनै लाग्छ, त्यो सम्भव हुँदैन यहाँबाट। त्यसकारण म मिडियाहरू विभिन्न सामाजिक सञ्जालमा बाट प्रयोगमा हुनुभएका मिडियाहरू लगायत जति पनि अन्तर्वार्ता दिइराख्नुभएका सामाजिक सञ्जालमा विभिन्न आफ्नो विचारहरू राख्नुभएका व्यक्तिहरूलाई म यही मञ्चबाट के आह्वान र चुनौती दिन चाहन्छु भने एकलौटी ढङ्गले पूर्वाग्रहका साथमा एउटा मिडियाले निष्पक्ष तरिकाले नभई एउटा पूर्वाग्रहै रूपमा एकलौटी ढङ्गबाट जुन प्रचारबाजीहरू गरिएको छ, अन्तर्वार्ताहरू लिइएको छ, उहाँलाई आह्वान गर्न चाहन्छु त्यो एकलौटी ढङ्गबाट त हामी पनि गर्न सक्छौँ, हामीले पनि मिडिया हायर गर्न सक्छौँ, तर हामी त्यो भन्न चाहन्छौँ यदि साँच्चीकै पुन र मगरमा वास्तविक भिन्नता के हो, वास्तवमा पुन र मगरको बिचको सम्बन्ध कसरी फरक छ, कसरी दुई जात हो भन्ने विषयमा प्रश्न हुन चाहने नै हो, मिडियाहरू चाहने हो, आम पब्लिकलाई सही सन्देश दिने हो भने यो मञ्चबाट हामी च्यालेन्ज गर्न चाहन्छौँ। 7 दिन 7 रात उहाँहरूसँग हामी बहस गर्न तयार छौँ। यस्तो मिडियाहरू अगाडि आउनुहोस्, हामीलाई पनि बोलाउनुहोस्, उहाँलाई पनि बोलाउनुहोस्, टेबलमा बसेर प्रत्यक्ष बहस गरौँ। कसको तर्क बढी उकल्ने चाहिँ सत्य तथ्य कुन आधारमा को बलियो हुँदो रहेछ बसौँ न। त्यो खुबी राख्ने मिडिया कोही हुनुहुन्छ, त्यो खुबी राख्ने कोही सामाजिक सञ्जाल कर्मीहरू कोही हुनुहुन्छ, त्यो खुबी राख्ने कोही अभियन्ता हुनुहुन्छ, आउनुहोस्। पुन समाज नेपाल च्यालेन्जका रूपमा भन्छौँ, कुनै पनि समय, कुनै पनि अवस्थामा, कुनै पनि ठाउँमा जति बेला तपाईँले बोलाउन सक्छ, हामी तयार छौँ। पुन र मगरको विषयमा, पुन मगर र पुनको विषयमा हामी बसेर बहस गरौँ। तपाईँहरूसँग भएको तर्क ल्याउनुहोस्, हामी हामीसँग भएको तर्क ल्याउँछौँ। तपाईँहरूसँग भएको प्रमाण ल्याउनुहोस्, हामी हामीसँग भएको प्रमाणहरू ल्याउँछौँ। सक्नुहुन्छ भने हामी ढोका खुल्ला छ, हामी सधैँ तयार छौँ। तर एउटा कोठामा बसेर, एउटा छतको माथि बसेर, एउटा रुखको कुनामा चाहिँ जरामा बसेर एकलौटीका ढङ्गबाट एउटा मिडियालाई हायर गरेर आम जनतालाई भ्रम फैलाउने काम कसैलाई पनि अधिकार छैन। आइन्दा दिनहरूमा पनि यसरी एउटा मिडियाले दर्ता भएको होस् या दर्ता नभएका होस्, सामाजिक सञ्जालमा मिडियाको नामबाट, तपाईँको टेलिभिजनको नामबाट अथवा युट्युबको चाहिँ तपाईँको नामबाट अथवा फेसबुकको सामाजिक सञ्जालबाट पूर्वाग्रहका साथमा पूर्वाग्रहै लिएर चाहिँ तपाईँको नितान्त पुन जातिलाई मात्रै चाहिँ तपाईँको ओझेलमा पार्ने र पुन जातिलाई मात्रै चाहिँ दोषारोपण गर्ने किसिमले अन्तर्वार्ताहरू हुँदै जान्छ भने खबरदार गर्न चाहन्छौँ। हामी कानुनी रूपमा पनि त्यस्ता मिडियाहरूलाई, त्यस्ता चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई कानुनको दायरामा ल्याउन हामी बाध्य हुनेछौँ। त्यो बाध्य नपारियोस् भन्ने कुरा पनि आजको दिनमा यो मञ्चबाट भन्न चाहन्छु। किनभने कुनै पनि चिजको, कुनै पनि विषयको सीमा हुन्छ।
कुनै पनि विषयको कानुनको दायरा हुन्छ, तर आज पुन जातिलाई चाहिँ तपाईँको एउटा भ्रमित पारेर एउटा पुन समाजप्रतिको सकारात्मक विचार भएका आम मानिसको मनमा खिन्नता बोध गराउने किसिमका अभिव्यक्तिहरू सामाजिक सञ्जालमा छाप्पा आउन थालिएको हुनाले यहाँहरू सबै यो प्रति पनि सजग हुन पनि म आज यहाँहरूमाझ आह्वान गर्न चाहन्छु। आज मैले आजको दिनको अवसरमा भन्नुपर्ने कुराहरू धेरै थिए, तर यहाँहरू सबैलाई भोक लागेको कारण र झन्डै आधाभन्दा बढी उपस्थित हुनुभएका महानुभावहरू बाहिर निस्किसक्नु भएको हुनाले म छोटाउन जान चाहन्छु। तैपनि यही क्रममा आज हामीले जुन पुन समाज नेपालको आजीवन सदस्यताको प्रमाणपत्र सहित आजीवन सदस्यताको ब्याज वितरण गर्ने कार्यक्रम थियो, तर पोखराभरिका आजीवन सदस्यहरूलाई यही मञ्चबाट आजै नै वितरण गर्दा धेरै समय खाने भएको हुनाले हामीले आठवटा क्षेत्रका आठवटा अध्यक्षहरूलाई मात्रै आज ब्याज वितरण गरेका छौँ र हामी छिट्टै पुन समाज नेपालले यहाँहरूको आठवटै क्षेत्रमा सबैलाई ब्याज दिनेछौँ र यहाँहरूले चाहिँ आफ्नो क्षेत्रमा कार्यक्रम राखेर चाहिँ उक्त ब्याज वितरण गरिदिनु हुन पनि हामी आग्रह गर्न चाहन्छु। यति भन्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय पुन।